चोरी आरोपमा पक्राउ परेका युवक हिरासतमै झुन्डिएको अवस्थामा फेला। दर्शकवृन्द नमस्कार, म विनोद यादव, तपाईँ हेर्दै हुनुहुन्छ दस्त खबर। धनुषामा चोरी आरोपमा पक्राउ परेका एक युवक प्रहरी हिरासतमै झुन्डिएको अवस्थामा भेटिएको खबर प्राप्त भएको छ। धनुषाको इलाका प्रहरी कार्यालय यदुकोहामा चोरी आरोपमा पक्राउ परेका युवक हिरासतभित्रै झुन्डिएको अवस्थामा फेला परेपछि अवस्था गम्भीर भएको छ। धनुषाको कमला नगरपालिका वडा नम्बर 8 सोनापाडा बस्ने स्थानीय चन्द्रेश्वर यादवको अन्दाजी 22 वर्षीय छोरा सुभाष कुमार यादवलाई बिहिबार राति चोरी आरोपमा पक्राउ गरेका थिए। उनलाई हिरासतमा लिएपछि शुक्रबार साँझ हिरासतभित्रै झुन्डिएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी प्रमुख एसपी नरहरि रेग्मीका अनुसार चोरी आरोपमा पक्राउ परेका ती युवकले हिरासतभित्रै कपडा खोलेर झुन्डिएका थिए। समयमै प्रहरी देखेपछि उनलाई उपचारको लागि जनकपुर ल्याइएको हो। उनको अहिले आइसियुमा राखेर उपचार भइरहेको रेग्मीले बताए। इलाका प्रहरी कार्यालय यदुकोहाको हिरासत कक्षमा आफ्नै कपडा खोलेर झुन्डिएका थिए। अहिले उपचार भइरहेको छ र अवस्था स्टेबल छ। आइसियुमा राखेर उपचार भइरहेको छ, अहिले ठिक छ, एसपी रेग्मीले भन्नुभयो। इलाका प्रहरी इन्चार्ज ओम प्रकाश यादवको नेतृत्वमा घाइते भएका यादवलाई तुरुन्तै अस्पताल पुर्याएपछि स्वास्थ्य अवस्था सुधार आएको बताइएको छ। यसबारे अनुसन्धान थालिएको एसपी रेग्मीले बताउनुभयो।
स्वागत छ तपाईको आफ्नै सहर लाहानमा, जहाँ सुविधा र सत्कार एकसाथ पाइन्छ। होटल प्रभा। हाम्रो सुसज्जित रेस्टुरेन्ट, विशिष्ट बैंकेट हल र आरामदायी रुमहरू तपाईका सबै आवश्यकताहरूको लागि तयार छन्। बुकिङको लागि सम्पर्क गर्नुहोस्। लाहान 3, गाईघाट बस स्ट्यान्डको 50 मिटर पूर्व दक्षिण साइड, 97010007 वा 9842829564 मा।